दर्शकहरू नमस्कार। हामी यति बेला लुम्बिनी प्रदेशको प्यूठान जिल्लाको प्यूठान नगरपालिका कार्यालयमा आइपुगेका छौँ र हामीसँग नगर उपप्रमुख देवेन्द्र बर्मा हुनुहुन्छ। गत वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनबाट उपप्रमुखमा निर्वाचित हुनुभएका बर्मा लामो समय पत्रकारिता क्षेत्रमा आफै पनि सक्रिय भएर काम गरिसक्नु भएको छ र उहाँले पक्कै पनि यहाँको जनता, यहाँको जनजीविकादेखि लिएर समग्र प्युठानको विकास निर्माणलाई करिब 2 दशकभन्दा लामो समय पत्रकारिता क्षेत्र मार्फत उजागर गरिसकेको हुनाले पनि उहाँको मिसन र भिजनले समृद्ध प्यूठान बनाउन अझै मद्दत मिल्नेछ। हामी उहाँको कार्यकक्षमा आइपुगेका छौँ र उहाँसँग उहाँको 5 वर्षीय रणनीतिक योजना के छ, उहाँले चुनावताका जनतामाझ गर्नुभएका प्रतिबद्धता कसरी पुरा गर्नुहुन्छ लगायत उहाँसँग सम्बन्धित र विशेषतः यस प्यूठान नगरपालिकाको समृद्धिका लागि उहाँहरूले अघि बढाउनुभएका योजनाहरू, खाकाहरू र आगामी कार्यदिशामा केन्द्रित रहेर कुराकानी गर्ने जमर्को गर्नेछौँ। यहाँलाई पालिका खबरमा स्वागत छ।
धन्यवाद तपाईहरुलाई।
मैले प्रारम्भमै भने यहाँ उपप्रमुख भइरहँदा भर्खरै मात्र तपाईहरुको नीति तथा कार्यक्रम पनि पास भएको अवस्था छ। यो तपाई राजस्व परामर्श समितिको संयोजक समेत हो। पछिल्लो समय जनताले निकै स्थानीय तहलाई लगाउने गरेको एउटा आरोप छ, कर रहरले तिर्ने हो, स्थानीय तहले कर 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 गरेर कर तिर्न बाध्य गरे भन्ने आरोप छ। के छ यहाँले ल्याउनु भएको नीति तथा कार्यक्रममा, यहाँले ल्याउनु भएको बजेटमा करको दायरा वृद्धि भएको छ कि छैन, करको दर कस्तो छ र कति सिलिङको बजेट कसरी ल्याउनु भएको छ, तिनले समग्र वडा र समग्र नगरको विकास हुन्छ?
धन्यवाद पालिका खबर टिमलाई। र हामीले प्यूठान नगरपालिकाको आगामी वर्षका लागि 86 करोडको हाराहारीमा बजेट ल्याएका छौँ र यसमा हाम्रो आन्तरिक राजस्वको भार 3 करोड रुपियाँ मात्रै रहेको छ। यो कुराले यहाँहरूले सहजै अनुमान गर्न सक्नुहुन्छ, हामीले करको दर पक्कै बढाएका छैनौँ होला। र प्यूठान नगरपालिका भूगोलका हिसाबले सुगम र दुर्गम गरी दुई भागमा विभाजित छ र सुगम जो हाम्रो राजमार्गसँग जोडिएका बस्तीहरू छन्, बजार क्षेत्रहरू छन्, त्यो एउटा भूगोल भयो भने अहिले पनि वर्षमा 8 महिना मात्रै गाडी चल्ने भूगोलहरू छन्, त्यो अर्को हाम्रो पाटो भयो। त्यहीलाई लक्षित गरेर हामीले करको दर जो विगतमा थिए त्यसमा कुनै पनि फेरबदल नगर्दै हामीले केही दायराहरू थपेका छौँ। यद्यपि समुदायबाट हामीलाई करको दर बढाउन चर्को दबाब पनि आइरहेको छ। विशेष गरी व्यवसायी साथीहरूले हामीलाई निश्चित कित्ताहरूको दर बढाइदिन पर्यो भन्ने खालको पनि कुरा आएको छ। अर्को कुरा जो ग्रामीण समुदायमा अहिले पनि पाखोबारीका लागि वार्षिक 10,000 जो मूल्याङ्कन छ त्यो 10,000लाई बढाइदिन पर्यो भनेर पनि अर्को आएको छ। किनभने अहिले गाउँमा बस्तीमा पनि व्यवसाय गर्न चाहना राख्नेहरू, वैदेशिक रोजगारमा विदेशमा अध्ययनका लागि जान चाहनेहरूको सङ्ख्या ठुलो छ, तर उहाँहरूको त्यो मूल्याङ्कन, मालपोत मूल्याङ्कन अत्यन्तै कम हुँदा उहाँहरूले ती कुराहरूमा फेरि गलत गर्नुपर्ने अथवा ढाँट्न पर्ने, सरकारलाई ढाँटेर नक्कली कागज बनाउनु पर्ने अवस्था छ। र त्यति हुँदा पनि हामीले यो पालि करको दर चाहिँ बढाएनौँ। हामीले राजस्व परामर्श समितिको बैठकबाट र जिल्ला मालपोत कार्यालयमा बुझाउनु पर्ने ती दुवै कुरामा चाहिँ हामीले दर यथावत राख्यौँ र केही घटाएका पनि छौँ र केही दायराहरू अलिकन फराकिलो पनि बनाउने प्रयत्न गरेका छौँ।
भनेपछि यहाँहरूले जुन आन्तरिक स्रोतको रूपमा 3 करोड रुपियाँ राख्नु भएको रहेछ, यो अनुमान हो उनलाई होइन, यो के आधारमा राख्नुभयो, यो आउने आधारहरू के छन् अलिकति बताउनुहोस् न।
हामीसँग एकीकृत सम्पत्ति कर लागू भएको करिब 8 वर्ष भयो, 7 वर्ष भयो प्यूठान नगरपालिकाले। त्यो हिसाबले हाम्रो अघिल्लो पटक प्यूठान नगरपालिकाको राजस्व 2 करोड 44 लाख रुपियाँ अनुमान गरिएको रहेछ र त्यो उठ्ने क्रममा अहिले करिब करिब 2 करोड 50 लाखभन्दा माथि अहिले नै उठेको रहेछ अथवा हिजोको अनुमानभन्दा केही पर्सेन्ट बढेको रहेछ। अर्को हाम्रो बजार क्षेत्रमा विशेष गरी चेर्नेटादेखि दम्तीसम्म मरणठाना एरियामा जो 10वटा वडामध्ये 2वटा वडा, 3वटा वडा बाहेक 3 नम्बर, 5 नम्बर र 6 नम्बर बाहेक अरू सबै अलिकन सुगम एरिया पनि छ र त्यहाँ व्यवसाय गर्ने साथीहरू, घर बहालमा दिने साथीहरूको घर कर अहिलेसम्म लिइएको रहेनछ।
जो नेपाल सरकारले आन्तरिक राजस्व कार्यालयबाट त्यो अधिकार स्थानीय तहलाई दियो, त्यसपछि हामीले त्यसको अनुमान गरेर त्यसमा कति व्यवसायीहरू अहिले घर बहालमा दिनुभएको छ उहाँहरूलाई हामीले जोड्दै जाँदा हामी कति रुपियाँ थप उठाउन सक्छौँ भन्ने एउटा त्यो अनुमान गऱ्यौँ। अर्को यहाँ गुठीमा बनेका गुठीको जग्गाको त हामीले मालपोत के अरे कर लिन पाउँदैनौँ, तर गुठीमा बनेका घरहरूको हामीले राजस्व लिन पाउने अवस्था छ, कर उठाउन पाउने अवस्था छ। त्यो गुठीमा बनेका घरहरूलाई पनि सरसफाइको सुविधा हामीले दिन परिरहेको छ, खानेपानीको सुविधा, सबै सुविधा दिन परिरहँदा त्यो चिजलाई व्यवस्थापन गर्नका लागि हामीले चाहिँ गुठीमा बनेका घरहरूलाई पनि घर करको दायरामा, यद्यपि रकम थोरै होला तर एउटा दायरामा हामीले लिन खोजिरहेका छौँ। यसरी हामीले यसलाई चाहिँ बढाएका छौँ। र अर्को हामीले झिमरुक नदीबाट कटान भएका अहिले 100% अथवा अधिकांश जग्गा झिमरुक नदीबाट कटान भयो, तर त्यो कटान भएको राजस्व पनि तिरिरहनु भएको छ। त्यस्तोलाई उहाँहरूको निवेदनका आधारमा 90% छुट दिने पनि निर्णय गरेका छौँ। त्यस्तै हामीले जो अर्को हामीले करको दायरा कसरी बढाएका छौँ भने दायरा बढाउने विषयमा कुरा गर्दा विगतमा 1 करोडको कारोबार गर्नेलाई पनि मानौ 5,000 र 50 लाखको कारोबार गर्नेलाई पनि 50 लाख थियो, 5,000 थियो भने अहिले हामीले त्यसलाई दुई भागमा बाँड्यौँ। 50 लाखसम्मको कारोबार गर्नेलाई एउटा रेट, 50 लाखदेखि माथिलाई एउटा रेट, उदाहरण भन्न खोजे यो। यसरी हामीले अर्को पनि बढाएका छौँ।
भनेपछि यहाँले यो सबै भनिरहँदा समग्र पालिकाको विकास नभई तपाईँहरू समृद्ध नगरपालिकाको परिकल्पनै गर्न सक्नुहुन्न। त्यसका लागि वडागत रूपमा संरचनाका कुराहरू, विकास निर्माणका कुराहरू, पूर्वाधारका कुराहरू, स्वास्थ्यका कुराहरू, शिक्षाका कुराहरू सबै पुर्याउनु पनि त्यत्तिकै जरुरी छ। यसका लागि के छ यहाँसँग योजना?
म सर्वप्रथम त अघि नै एउटा छुटेको कुरा अनुरोध गरेँ। हामीले अर्को चाहिँ महिला, दलित, अपाङ्ग र अल्पसङ्ख्यक द्वन्द्व पीडितहरूको प्युठान नगरपालिकामा दर्ता गर्नुपर्ने उद्योग र नवीकरणमा फेरि 50% छुट पनि दिएका छौँ, किनभने हामी त्यो वर्गका लागि काम गर्न आएका हौँ भनेर म पहिला यो जोडेँ। यसपछि जो हाम्रो समृद्धिको प्लान छ, हामी अहिलेसम्म हेर्दै जाँदा हामीले के देख्यौँ भने पछिल्लो समयमा अनुदान खानका लागि मात्रै व्यावसायिक फर्महरू दर्ता हुने, व्यावसायिक फर्महरूले अनुदान हुँदासम्म त्यहाँ केही देखाउने, अनुगमन गर्न जाँदाखेरि बाख्रा फर्म रहेछ भने 50वटा 40वटा गाउँभरिबाट खोजेर ल्याउने, अनुगमन समिति फर्क्यो भने फेरि त्यो घर घरमै फर्काउने, उदाहरण बनायो। त्यस्तै यो विभिन्न तरकारीमा सबै चिजमा हामीले दुधमा सबै चिजमा यो देखिसकेपछि हामीहरूले निर्वाचित भएर आएपछि गरेको अस्तिको नीति तथा कार्यक्रममा पहिलो हाम्रो निर्णय अब हामी नीतिगत रूपमै उत्पादनमा अनुदान दिने। उदाहरणका लागि प्युठान जिल्लामा 1 लिटर दुध उत्पादन गर्नका लागि 60 रुपियाँ पर्छ र उद्यमीले दुध कृषकले सहकारी मार्फत त्यसलाई बजारमा ल्याउँदा 65 मात्रै पाउनुहुन्छ। अब त्यो 5 रुपियाँ प्रति लिटरले उहाँलाई के आउँछ? केही पनि हुँदैन। अनि दुध उत्पादक कृषकहरू क्रमशः सेलाउँदै जानुभयो। त्यो कारणले अब हामी त्यसमा अनुदान दिउँ ताकि बाहिरबाट आउने दुध आयात घटोस्, हाम्रा कृषकहरूलाई अलि महत्त्व मिलोस् अथवा नगरपालिका सरकार चाहिँ हाम्रो पनि रहेछ भन्ने अनुभूति होस्।
लागत
त्यस्तै अर्को उदाहरण तरकारी, हाम्रो प्युठान नगरपालिकामा केही तरकारीको राम्रो
पखेर क्षेत्रहरू,
उत्पादन भइरहेको छ, तर त्यो बजारमा आउँदा जति बेला टमाटर गुरुङ गाउँबाट 25 रुपियाँ किलो बजारमा झर्छ त्यति बेला तराईबाट अथवा भारतबाट चाहिँ यहाँ 18 रुपियाँ किलो टमाटर आइदिन्छ। अब त्यो कृषक त मर्ने भयो। अब हामी त्यो 18 रुपियाँ आउने बेलामा हामीले 17 रुपियाँमा बाँकी लागत हामीले कृषकलाई दिन सक्यौँ र 17 रुपियाँमा दियौँ भने त अर्को पटक भारतबाट त्यो तरकारी आउँदैन। जति बेला उत्पादन हुन्छ त्यति बेला हामीले त्यसरी पनि मार्केटिङ गर्ने अथवा उत्पादनमा आधारित अनुदानलाई मात्रै हामीले अगाडि बढाउने भनेर प्लान गरेका छौँ, योजना बनाएका छौँ। यो हाम्रो अर्को कुरा हो। त्यस्तै लघु उद्यमको विषय पनि अब प्युठानमै हिसाब गर्ने हो भने करिब वर्षमा हाम्रो मध्यभागमा भएको हुनाले 10-12 ट्रक अगरबत्ती यहीँ हाम्रो 1-2 जना व्यापारीले खपत गर्नुहुन्छ, तर सबै तराईबाट अथवा भारत हुँदै आउँछ। त्यसलाई हामीले यहाँका उद्यमीहरू, लघु उद्यमीहरूलाई अगरबत्ती तालिम त पाइसकेका छन् थुप्रै, उहाँहरूलाई अब त्योसम्म प्रतिस्पर्धा गर्ने गरी हामीले यहाँ अनुदान दिन सक्यौँ अथवा उहाँहरूलाई एकदम व्यवसाय गराउन सक्यौँ भने वीरगन्जबाट ल्याउने अथवा दिल्लीबाट ल्याउने अगरबत्तीको रेटमा हामीले बरु यहीँ दिन सक्यौँ भने कम्तीमा 100-200 जना थप महिलाहरू लघु उद्यमीहरू बन्न सक्नुहुन्छ।
स्थानीय स्रोत साधन,
यस्ता प्रकारका हामीले अलि विविध हामीलाई सुरुमा चुनौती पनि हुनेवाला छ, हामीले बुझेका छौँ त्यो कुरा, तर यो चुनौती हामीले स्वीकार गर्ने गरी हामी यो कुरामा अगाडि बढ्दैछौँ र यसले समग्र नगरपालिकाको आर्थिक विकासमा एउटा मिलको पत्थर साबित हुनेछ। त्यस्तै हामी शिक्षा, अहिले पनि प्युठान नगरपालिकाले 4.5 करोड रुपियाँ शिक्षामा खर्च गरेको छ, जो केन्द्रबाट आउने बजेट बाहेकको कुरा गर्दैछु म। 4.5 करोड शिक्षामा खर्च गरेको छ, झन्डै 1 करोड स्वास्थ्यमा खर्च गरेको छ, गर्ने प्लान गराएको छ, झन्डै 1 करोड कृषिमा र कृषि र पशु गरेर 1.5 करोड रुपियाँ हामीले योपालि नगरपालिकाको आन्तरिक बजेट अथवा नगरपालिकाले आफूले खर्च गर्न पाउने, छुट्याउन पाउने बजेटबाट हामीले प्लान गरेका छौँ। त्यस्तै हामी अपाङ्ग ग र घ वर्गका अपाङ्गका लागि पनि हामी नियमित भत्ता दिँदैछौँ। त्यस्तै हामी विद्यालयका लागि विद्यालयमा भर्ना हुन नसक्ने विद्यार्थी, सरकारी विद्यालयमा पैसा नभएको कारणले भर्ना हुन नसक्ने, निःशुल्क भने तापनि भर्ना भइरहेको अवस्था थियो, त्यसलाई चाहिँ भर्ना निःशुल्क अभियान चाहिँ क्यास नै दिएर, नगद नै स्कुललाई दिएर त्यो कुरालाई पनि निरुत्साहित गर्ने अथवा पैसा उठाउने वातावरण निरुत्साहित गर्ने काम गरिरहेका छौँ। यी हाम्रा केही योजनाहरू छन् जुन योजनाहरूले प्युठान नगरपालिकालाई समृद्ध बनाउँछ। त्यस्तै हाम्रो यो झिमरुक नदी छ, करिब 12 किलोमिटर प्युठान नगरपालिकाको क्षेत्रमा पर्छ र यसले प्रत्येक वर्ष असारदेखि भदौसम्म 3 महिना यहाँ ताण्डव नृत्य गर्छ। यसलाई हामीले 12 किलोमिटरको लम्बाइ भनेको दुईतिर गर्दा 24 किलोमिटर भयो, दुवैतिर तटबन्धन गर्दा यो हाम्रो लागि प्रमुख चुनौती छ। अहिलेसम्म 2.5 किलोमिटर मात्रै तार जाली अथवा तटबन्धन भएको छ। यसलाई हामी कम्तीमा पनि यो पालिबाट नगरपालिकाकै महत्त्व राखेर ग्रिन यो जो तटबन्धन छ, तटबन्धन र तटबन्धनसँग जोडेर करिडोर जो बनिरहेछ यसलाई व्यवस्थित गर्दै गयौँ भने र त्यसलाई ग्रिन रोडका रूपमा विकसित गर्दै गयौँ भने यसले अन्त पनि हाम्रो गाउँमा सिकाइ हुन्छ।
क्रमागत रूपमा गर्दै जाने।
प्रत्येक बाटोको छेउमा मापदण्ड पुर्याएर पहिल्यै बाटो खन्ने, नाली अनिवार्य बनाउने र त्यसपछि केही न केही रुखहरू रोप्ने, यी प्रकारका धारणाहरू हामीले लिइरहेका छौँ।
अब मैले जोड्न चाहेँ, यहाँ उपप्रमुख भन्ने बित्तिकै यहाँ न्यायिक समितिको संयोजक पनि हो। जसै केन्द्रमा भन्न कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका हुन्छ, त्यसै गरी स्थानीय तहमा पनि न्यायपालिकाको प्रमुख तपाईँ भइरहँदा तपाईँले यस प्युठान नगरपालिकाका नगरवासीलाई साँच्चीकै न्यायको प्रत्याभूति दिलाउने गरी कसरी काम गर्नुहुन्छ?
त्यसका लागि मैले बनाएको योजना कम्तीमा पनि कानुन बुझ्न पर्यो पहिला समुदायले। त्यसका लागि अहिलेका वडा होइन, हिजो गाविस हुँदाका वडाहरूमा एक चरण कानुनी सचेतनाका कुराहरू लानुपर्छ। करिब 67-68वटा हिजोका वडा मिलेर अहिलेको 10वटा वडा बनेको छ। त्यो 10वटा वडामा होइन, अब ती टोलहरू, अब त ती टोलहरू भए, ती टोलहरूमा बस्तीहरू भए, ती बस्तीमा पुग्ने गरी महिलाहरू, विशेष गरी अहिले पनि महिलाहरूलाई धेरै ज्ञानको कमी छ, ती महिलाहरूमा लैङ्गिक हिंसाका कुरा, कानुनी उपचारका कुराहरू, न्यायिक समितिका कुराहरू, कस्ता मुद्दाहरू प्रशासन, जिल्ला प्रशासनमा जान्छ, कस्तो न्यायिक समितिमा आउँछ, कस्तो सोझै अदालतमा जान सकिन्छ भन्ने सम्मका कुराहरू हामी यो पहिलो एक वर्ष हामीले त्यतातर्फ ध्यान केन्द्रित गर्नेछौँ।
बस्ती भए,
र त्यसपछि पक्कै पनि अहिले पनि मुद्दा आउन डराइरहेको हुनसक्छ, न्यायिक समितिमा मुद्दा आउन डराइरहेको हुनसक्छ। अर्को कुरा, हामी त राजनीतिक पार्टीबाट उम्मेदवार भएका, राजनीतिक पार्टीबाट उम्मेदवार भएकाहरूलाई अर्को पार्टीमा आस्था राख्नेले ट्रस्ट नगरिरहेको हुनसक्छ। हामी भित्र बस्दा कति निष्पक्ष हुन्छौँ भन्ने कुरा पब्लिकले जनताले नबुझिरहेको हुनसक्छ। त्यसका लागि पहिला हामी न्यायिक समितिको सम्पूर्ण अवधारणा र सम्पूर्ण कुराहरू हामीले के गर्न पाउने, के गर्न नपाउने भन्ने कुराहरू हामी जनतालाई बुझाउनेछौँ पहिलो पटक।
कार्यक्षेत्र,
त्यसपछि हामी अर्को कुरा के गर्दैछौँ भने जो हाम्रा मेलमिलापकर्ताहरू हुनुहुन्छ उहाँहरूमा आवश्यक परे थप्ने घटाउने उहाँहरूकै चाहना बमोजिम र उहाँहरूलाई पनि दीक्षित गर्ने, कति लामो समय दिनुपर्छ, 48 घन्टाको तालिमले नपुग्ने हो भने अझ थपौँ, तर न्याय निरूपणका लागि, न्याय प्राप्तिका लागि उहाँहरूले मेलमिलापकर्ताको रूपमा उहाँहरूले समुदायमा काम गर्ने र यहाँ दर्ता भइसकेका यदि मुद्दा छन् भने अथवा निवेदन आइसकेका छन् भने दर्ता नहुँदै पनि कतिपय फर्छ्यौट गरेर हामीले एउटा क्वालिटी बनाऊँ, यहाँ मुद्दा यतिवटा फर्छ्यौट गरियो भन्न जरुरी छैन, सबैभन्दा पहिला न्यायलाई समुदायलाई सन्तुष्टि दिउँ भन्ने खालको हाम्रो योजना छ। र अहिले देख्दाखेरि सबैभन्दा बढी घर फुटिरहेका छन्, श्रीमान श्रीमतीका बिचमा डिभोर्सका कुराहरू, छोडपत्रका कुराहरू र अन्य झैझगडाहरू जो बढ्दो छ, घरायसी झगडा, र त्यही कारणले परिवार टुटफुट हुने, अत्यन्तै पढे लेखेका सामाजिक मान्छेहरूले पनि छोराछोरी भइसकेका छन्, तर ती छोराछोरीभन्दा आफ्नो व्यक्तिगत जीवनलाई महत्त्व दिएर जो परिवार फोर्ने अथवा छुट्टिने छ त्यो चिजलाई रोक्नका लागि हामी सबैभन्दा बढी यसमा आवश्यकता मेलमिलापकर्ताको हुन्छ।
घरायसी झगडा होला,
त्यो उहाँहरूलाई हामीले अगाडि बढाउने प्लान योजना बनाएका छौँ। र अर्को हाम्रो 10वटै वडामा वडा स्तरीय पनि हामीले यो मेलमिलाप कार्यालय नै बनाएका छौँ।
मेलमिलाप समिति
एउटा कोठा सबै वडामा मेलमिलाप कार्य उसको गठन गरेका छौँ र त्यहाँ पनि हामी मेलमिलापकर्ताहरूलाई यहाँ आउनुभन्दा पहिले वडामा सुरु गर्ने, किनभने त्यहाँ पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले पनि प्र्याक्टिस गर्ने, सहज रूपमा बिगार्नका लागि होइन, बनाउनका लागि, घर नतोड्नका लागि, झैझगडा रोक्नका लागि त्यो पनि हामीले प्रयास गरेका छौँ। र म तपाईँहरूसँग के बाचा गर्न चाहन्छु, तपाईँहरूको टेलिभिजन मार्फत प्युठान नगरवासीहरूलाई के बाचा गर्न चाहन्छु भने यो 5 वर्ष मेरो अवधि जनताले दिएको यो 5 वर्षका लागि जो अवधि दिनुभएको छ, यो 5 वर्षमा एउटा पनि मुद्दा कतै पक्ष वा विपक्षमा नदेखिएर बिचोबिच भागमा रहेर निरूपण भएको छ, निष्पक्ष भएर निरूपण भएको छ भनेर भोलि आउने जनप्रतिनिधिका लागि नगरपालिकामा न्याय भनेको इमान्दारीका साथ हुन्छ भन्ने देखाउन म प्रयत्नशील छु र यो मैले तपाईँहरूसँग प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
निष्पक्ष। यसै अब उपप्रमुखज्यू, तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूको पनि संयोजक हो। यहाँ ती गैर सरकारी सङ्घ संस्थाहरूको अवस्था के छ, उहाँहरू कतिको सक्रिय हुनुहुन्छ, एउटा जिज्ञासा। अर्को जुन यो सामाजिक सुरक्षा, समावेशीकरण, गरिबी न्यूनीकरण लगायतका विषय पनि यहाँसँग सम्बन्धित हुने भएकाले उहाँहरूका लागि के गरिरहनु भएको छ?
अब यो कुरा यो राष्ट्रिय टेलिभिजनबाट बोल्दा मलाई पनि अप्ठ्यारो लागिरहेको छ। प्युठान नगरपालिकासँग सहकार्य गर्ने आजको मितिमा एउटा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्था छैन। के कारणले विगतमा आउनु भएन मलाई त्यति जानकारी पनि छैन, तर प्युठान नगरपालिकासँग एउटा पनि गैर सरकारी संस्थाले साझेदारीमा अथवा उहाँहरू यहाँ बसेर सहयोग गरिरहनु भएको अवस्था छैन। र म यही फोरम
आह्वान गर्नुहुन्छ यहाँ?
मार्फत, यही टेलिभिजन नेसनल राष्ट्रिय टेलिभिजन मार्फत म के अनुरोध गर्न चाहन्छु अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, राष्ट्रिय गैर सरकारी संस्थाका साथीहरूलाई र यो टेलिभिजन हेर्ने अन्य पनि साथीहरूलाई, भोलिन्टियर साथीहरूलाई कि प्युठान नगरपालिका अत्यन्तै सम्भावना भएको, उर्वर फाँट भएको गाउँ अहिले पनि नगरपालिकाभित्र अहिले पनि रासायनिक मल प्रयोग नभएका कतिपय बस्तीहरू, कतिपय एकदम अब उहाँहरूको भाषामा भर्जिन प्यालेसहरू छ, ठाउँहरू छ, यो ठाउँमा विकास गर्नलाई हातेमालो गर्न हामी अनुरोध गर्न चाहन्छौँ। त्यस्तै हामीसँग कर्मचारीको थुप्रै अभाव छ, सीमित स्रोत साधनले हामीले झन्डै 100 जना टिचरहरूलाई, शिक्षकहरूलाई हामीले नगरपालिकाले शिक्षकका रूपमा दरबन्दी दिन परिरहेको छ। त्यस्तै अन्य कर्मचारीहरू पनि जो नगरपालिकाको आन्तरिक स्रोतबाट तलब पारिश्रमिक खानेर सेवा गर्ने गरी करिब 100 जना त्यस्तो साथीहरू हुनुहुन्छ, त्यस्तो कर्मचारी साथीहरू हुनुहुन्छ। यो सबैको म्यानेजका लागि कम्तीमा पनि हामीलाई साथ दिने, हामी केही ठुलो प्लान छन् प्युठान नगरपालिकालाई कसरी समृद्ध गराउन सकिन्छ, त्यसमा हामीलाई साथ दिने गरी कम्तीमा केही चाहे कृषि क्षेत्र, स्वास्थ्य क्षेत्र, पशुपालन क्षेत्र, विद्यालय क्षेत्र वा हाम्रो आन्तरिक रूपमै सपोर्ट गर्ने, आन्तरिक नगरपालिकाकै दैनिक प्रशासनदेखि अरू कुरा सञ्चालन गर्ने विभिन्न क्षेत्र वा न्यायिक समितिमा पनि यत्रो हामीले देख्छौँ काठमाडौँमा तारे होटेलमा लाखौँ रुपियाँ खर्च गरेर गोष्ठीहरू गर्नुहुन्छ, त्यसका केही लाख मात्रै हामीलाई उपलब्ध गराउने नि मलाई लाग्छ हामी न्यायिक क्षेत्रमा पनि फड्को मार्नेछौँ।
शिक्षा।
यस्ता कुरामा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, राष्ट्रिय गैर सरकारी संस्थाहरू, विभिन्न आयोगहरू, नेपालको समाज कल्याण परिषद, राष्ट्रिय योजना आयोग, यी निकायहरूले कम्तीमा हामीलाई त्यसरी फिडब्याक दिने हो भने त्यसरी हामीलाई यहाँ केही न केही उत्कृष्ट व्यक्तिहरू, उत्कृष्ट संस्थाहरू पठाइदिने हो भने हामीले उहाँहरूले सोचेभन्दा 100 गुणा राम्रो रिजल्ट दिन सक्छौँ। अहिले हाम्रो 10वटै वडामा वडा अध्यक्षहरू अत्यन्तै क्षमतावान आउनुभएको छ, वडा सदस्यहरू अत्यन्तै क्षमतावान आउनुभएको छ, हाम्रो कर्मचारी साथीहरूमा पनि काम गर्ने स्पिरिट अत्यन्तै राम्रो छ, सम्पूर्ण मेलमिलापका कुराहरू छन्। यी कुराहरूमा हामीले तारतम्यता मिलाउन सक्थ्यौँ र 5 वर्षपछि हामी प्युठान नगरपालिका छोडेर जाँदै गर्दा, प्युठान नगरपालिकामा नयाँ नेतृत्व आउँदै गर्दा हामीले पनि गर्वसँग प्युठान नगरपालिका समृद्ध यति बन्यो, अब बाँकी नयाँ आउने मेयर साहब, उपमेयर साहबले यति इँटा थपिदिनु होला भन्ने अवस्था सिर्जना हुन्थ्यो। हाम्रो चाहना त्यही छ।
हस् उपप्रमुखज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको सफल कार्यकालको शुभकामना।
धन्यवाद। र तपाईँलाई पनि, सम्पूर्ण यो पालिका खबर टिमलाई र यो प्रसारण गर्ने संस्था एबी न्युज टेलिभिजनलाई र यो टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण नेपाली नागरिक र विशेष गरी प्युठान नगरवासीहरू सम्पूर्णप्रति हामी आभार छौँ। हामीलाई निर्वाचित गराइदिएर यो काम गर्ने अवसर दिनुभएको छ र यही मौका सदुपयोग गर्दै म प्युठान नगरवासीलाई सबैलाई, मलाई भोट दिने नदिने सबैजनालाई यदि कुनै पनि राम्रा सल्लाह सुझाव अथवा प्युठान नगरपालिका यसरी राम्रो गर्न सकिन्छ भन्ने भयो भने प्युठान नगरवासीले सोझै अथवा मेरो वाट्सएप नम्बरमा वा फेसबुकमा वा मेसेन्जरमा र नेपालभरिका साथीहरूले मसँग ट्विटरमा वा वाट्सएपमा वा फेसबुकमा जसरी पनि सुझाव दिइदिनु भयो भने हामी त्यो कार्यान्वयन गर्नेछौँ। र हामी केमा ढुक्क छौँ भने हाम्रो अवधि 5 वर्ष हो। 5 वर्ष एक दिन पनि हामी यहाँ नरहँदा, यहाँबाट निक्लिँदै गर्दा कम्तीमा हाम्रा फेस, हाम्रा अनुहारहरूमा कतै दाग लागेको भेटाउनु हुने छैन। म यो पनि प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्युठान नगरपालिकाका उपप्रमुख देवेन्द्र बर्मा। उहाँसँगको कुराकानी अहिले यति नै। हामी निरन्तर रूपमा यहाँहरूमाझ पालिका खबर एबी न्युज टेलिभिजन मार्फत उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला पालिका खबर। अहिले भने बिदा दिनुहोस्। नमस्कार।